नमस्कार, यो विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म लोकु सिंह ठकुरी। विशेष संवादमा हामी बर्दगोरिया गाउँपालिकाको मुख्य बजार बौनिया बजार व्यवस्थापन समितिको निर्वाचन यो 16 गते निर्वाचन कार्यतालिका सार्वजनिक गरिएको छ र यही विषयमा केन्द्रित रहेर हामी अध्यक्ष पदका उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। आज यस कार्यक्रमको अतिथिको रूपमा बौनिया बजार व्यवस्थापन समितिका निवर्तमान वरिष्ठ उपाध्यक्ष एवं 16 गते हुन गइरहेको व्यवस्थापन समितिको निर्वाचनमा अध्यक्ष पदका उम्मेदवार रहनुभएका देवराज सिंह स्वारज्यूसँग रहेर आज हामी कुराकानी छलफल गर्न गइरहेका छौँ। नमस्ते, स्वागत छ।
नमस्ते।
निर्वाचन त हुने नै भयो, निर्वाचन कार्यतालिका सार्वजनिक भइसकेको अवस्था छ। 16 गतेलाई तयारी कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ यतिखेर?
निर्वाचन एउटा निर्वाचन टिम बनेको छ, निर्वाचन मण्डल बनेको छ। निर्वाचनको कार्यतालिका अन्तिम मत लिस्ट पनि उहाँहरूले सार्वजनिक गरिसकेको अवस्था छ। हाम्रो आफ्नो आफ्नो दुईटै क्यान्डिडेटको, मेरो प्रत्याशी धीरज शाही र मेरो स्वयं आफ्नो आफ्नो मान्छेसँग भेटघाट, चिन्ह नपाएको अवस्था, अब छाप हुने कि चिन्ह हुने, त्यसमा पनि हामी अहिलेसम्म दोधारमा छौँ। आफ्नो आफ्नो मान्छेलाई आफ्नो आफ्नो कसको छ, लिस्टमा नाम के छ, कता छ, त्यो सबै लिस्टहरू आफै आफै समातेर भेट्ने काम मतदाता भेट्ने काम भइरहेको छ र आफ्नोलाई मत माग्ने आग्रह भइरहेको छ।
मतदाता भेट्ने काम भइरहेको छ भनौँ न, होइन? भनेको योभन्दा अगाडि त वरिष्ठ उपाध्यक्षका रूपमा रहेर नेतृत्वमै रहनुभयो, कार्य समितिमा रहेर काम गर्नुभयो पदाधिकारीमै, अनि त्यतिखेर आफ्ना मतदाताहरूले कतिको भेट्नुभयो र अहिले चाहिँ अब चुनाव भएपछि चाहिँ कतिको गइराख्नु भएको छ र प्रतिक्रिया के आइरहेछ?
होइन, म वरिष्ठ उपाध्यक्ष रहिरहँदा आफ्नो मतदाता, बजार क्षेत्रका व्यापारी दाजुभाइहरू अनि सम्पूर्ण हाम्रो बजारसँग जोडिएका साथीहरू अनि वरिष्ठ मात्र नरहेर म चाहिँ सम्पूर्ण बजार क्षेत्रभित्र हाम्रो मतदाताहरूको मुद्दा मामला हेर्ने संयोजक पनि तोकिएको हुँ। अनि विभिन्न किसिमका लेनदेनहरू, कसैले कसैको जमिनमा यताउता बढाएर हाल्ने, 1 फिट बढाएर हाल्ने, 2 फिट बढाएर हाल्ने, त्यो सम्पूर्ण मुद्दा मामलाहरू मेरो कार्यालयमा गएर हेर्दा हुन्छ हजुरहरूले। मैले आफ्नो स्वविवेक बुद्धिले भ्याएसम्म लेनदेनका मुद्दाहरू, यी ब्याजका रकमहरू, तौसुप बनेका रकमहरू यता वडा कार्यालय न्यायिक समिति नजान दिएर मैले जति जति गर्न सकेँ, जति जतिलाई मैले कन्भिन्स गर्न सकेँ, मैले धेरै मुद्दाहरू पनि मिलाएको अवस्था छ।
भनेको विवाद समाधानका लागि सहजीकरण गरेर बस्नुभयो।
एकदमै एकदम विवाद समाधानका लागि सहजीकरण गरेर बसेको अवस्था पनि छ। अब रह्यो कुरा वरिष्ठ उपाध्यक्ष हुँदा मैले के गरेँ, तपाईँले के गर्नुभयो भन्ने प्रश्न उहाँबाट आइसकेपछि मैले भन्नै पर्ने हुन्छ।
त्यो त
वरिष्ठ उपाध्यक्ष म रहिरहँदा अब हामीसँग बजारमा आउँदा, हाम्रो नयाँ टिम आउँदा, सम्पूर्ण साथीहरू आउँदा हामी सामान्य पैसाको मामलामा एक पैसा पनि नलिएर एउटा टेबल र कुर्सी लिएर हामी बजारमा प्रवेश गरेका थियौँ।
भनेको तपाईँको कार्यकालको कुरा गर्दै हुनुहुन्छ यहाँ कि स्टार्टिङ फेजको कुरा गर्दै?
अनि एकदम कार्यकालकै कुरा गरिरहेको छु म। अनि अहिले आइसकेपछि हामीले जता जता जो जो हुन्छ दाताहरू, बाटोमा भेटिने साथीहरू, ठेकदारहरू, अनि हामीले समन्वय गरेर विशेष गरी धनगढी जिल्लाको सहरी विकास भयो, अनि हामीले आफ्नो प्रक्रिया अगाडि बढाएर हामीले गर्नुपर्ने यहाँको आफ्नो नेतृत्व टिमलाई पठाएर हामी स्वयं त्यहाँ उपस्थित भएर हामीले केही रकमहरू त्यहाँ माग गरेका थियौँ। अनि हामी आउँदा बजारको भवन पनि निर्माणाधीन थियो, अस्तव्यस्त थियो, कुनै त्यसमा प्लास्टर भएको थिएन, केही पनि थिएन। अब हामी आउँदा हामीले मागजोग गरेर अहिले हामीले सम्पूर्ण उसलाई बजार व्यवस्थापनको हललाई र त्यहाँ भएको भवनलाई मर्मत समार सिद्ध्याएर रङरोगन कलर पनि गरेको अवस्था छ। अनि हामी त्यहाँ प्रवेश गर्दा, म वरिष्ठ भएर प्रवेश गर्दा कार्यालयका सामानहरू पर्याप्त मात्रामा थिएनन्। अनि हामीले जोड्नुपर्ने कार्यालयका सामानहरू, कार्यालयमा चाहिने पूर्वाधारहरू हामीले सम्पूर्ण किसिमले सम्पूर्ण साथीहरूसँग आग्रह गरी कुनैबाट कुर्सी मागेर, कुनैबाट एउटा सोफा मागेर, कुनैबाट अन्य केही चिजहरू मागेर मागजोग गरेर हामीले हाल अहिले गएर हजुरहरू हेर्न सक्नुहुन्छ। हामीले कार्यालयलाई एउटा कार्यालय जस्तो 100-150 जना आए पनि हामीले एउटा मिटिङ गर्न सक्ने खालको हलको मर्मत सम्भार पनि देखिने खालको हलको निर्माण पनि गरेका छौँ।
देखिने खालको त्यो काम गर्नुभएको छ। वरिष्ठ उपाध्यक्ष भन्न बित्तिकै अध्यक्षको करिब अथवा त्यही पेरिफेरीमा भनौँ न हैसियतको हिसाबले पनि, अनि त्यसरी नेतृत्वै तहमै रहेर काम यहाँले गरिसक्नु भएको छ। अब फेरि अध्यक्षमै जान चाहिँ किन खोज्नु भयो?
यो म अध्यक्षमा जान खोजेको र मैले एकपटक हुनुपर्छ भन्न खोजेको कारणहरू छ। सो
वरिष्ठ उपाध्यक्ष चाहिँ बनाइहाले, अब यो कि चाहिँ टिमभन्दा बाहिर नै जानु पर्यो कि अध्यक्ष बन्नु पर्यो भन्ने बाध्यता आइलाग्यो कि अथवा होइन मैले गर्नुपर्ने केही छ यहाँ भन्ने छ?
बाध्यता कुनै पनि आइलागेन। म अध्यक्ष एकपटक अध्यक्षमा जानुपर्छ भन्ने मेरो मनबाटै नै आयो। सुरुवात पिरियडमा मेरो श्रद्धेय अध्यक्ष स्वर्गीय श्री नयनसिंह बुढाज्यूसँग पहिलो चरणमा बजारमा 20-25वटा झोपडाहरू, एक दुईवटा साना ब्लकका घरहरू त्यो भएको अवस्थामा मैले सचिवमा रहेर उहाँसँग लागेर, उहाँको टिममा लागेर सक्रिय भूमिका गरेको थिएँ, काम गरेको थिएँ। अहिले हाल आएर हाम्रो देख्न सकिन्छ उत्तर दक्षिणका नालाहरू जो अहिले खन्दा पनि भेटिन्छन्, त्यो हाम्रै पिरियडमा हामीले गरेको हो। बजारभित्रका बाटा छाँटकाँटहरू अनि बाटा निकाल्ने, नापजोक गर्ने जति पनि अहिले भित्री बजारहरूका बाटाहरू छन्, मेरै कार्यकालमा अहिले उहाँ हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ, नयनसिंह बुढाज्यूको कार्यकालमा मैले उहाँको पछाडि लागेर सक्रिय भूमिका गरेको हो। लामो समयदेखि म यो बजारसँग जोडिएको हुँदा त्यो ताका हामीलाई धेरै च्यालेन्ज थियो, केही पनि थिएन। यहाँ मान्छे आउन डराउँथे। हामीले ठाउँ ठाउँ गएर दुई तिनवटा पालिका, लम्कीचुवा नगरपालिका, यता कटासे बजार, यता जोशीपुर, यता हामीले सुखड साँडेपानीसम्म व्यापारीहरूलाई हात जोड्दै बौनिया बजारमा आइदिनुहोस् भनेर आग्रह गर्ने अवस्था थियो।
तत्कालीन अवस्थामा सचिवमा रहेर पनि काम गर्नुभयो र अहिले चाहिँ निवर्तमान वरिष्ठ उपाध्यक्ष भएर पनि काम गर्नुभयो। दुई कार्यकाल त यहाँले काम गरिसक्नु भएको छ नि त। यहाँ आफैले उल्लेख के गर्नुभयो भने बजारमा ढल निकासका लागि बनाइएका नालाहरू, होम पाइपहरू अहिले पनि भेटिन्छ, त्यो खन्यो भने भेटिन्छ, तर त्यो व्यवस्थित चाहिँ किन हुन सकेन?
भेटिन्छ।
त्यो यहाँका व्यापारीले भोग्ने समस्या त त्यही छ त। सटरभित्र पानी पस्ने समस्यादेखि लिएर ढल निकास राम्रोसँग नभएको समस्या, डुबानको समस्या, त्यो त फेरि उही छ त नि।
त्यो हामीहरूले सुरुवात पिरियडमा काम गर्दा काम गर्ने सिकाइको क्रममा त्यतिखेर बजेट पनि सामान्य किसिमको बजेट हुन्थ्यो। सबै यो सडक डिभिजनले पनि त्यो मार्किङ गरेर सिद्ध्याएको अवस्था चाहिँ थिएन। 20 मिटर बनायो सडक डिभिजनले, अब पछि 25 मिटर बनायो, थप्दै थप्दै अहिले 82 82.5 बनाएको छ, बनाएको अवस्था छ। हामीले त्यो ताका बनाएका बजार नालाहरू करिब करिब हेर्दा सम्पूर्ण सडक डिभिजनको मापदण्डभित्रै 82 भित्रै पर्छन्। अनि अहिलेको हाम्रो जल्दो बल्दो सबैभन्दा महत्त्वपूर्ण बजारलाई समस्या भनेको नै ढल निकासी हो। अनि अब साथीहरू जतिजना साथीहरू फेरिनुभयो, 4-5 जना हामी अध्यक्ष भइसक्यौँ। अब अहिले मैले हुन पाउनुपर्छ, म हुन्छु भन्ने उसमा म आकाङ्क्षामा मैले चाहिँ म भयो भने तपाईँहरू मलाई बनाउनुहोस्, म ढल निकास पुरै बनाएर तयार गर्छु भनेर म भन्ने पक्षमा छैन।
आकाङ्क्षा राख्नु भएको छ हो।
मैले गर्ने हो, मेरो स्वविवेकले भ्याए जति मैले डेलिगेसन लगेर स्थानीय सरकारमा जानुपर्छ कि प्रदेश सरकारमा जानुपर्छ कि केन्द्रमा गएर पहल गर्नुपर्छ कि, मेरो टिम चुस्त दुरुस्त बनाएर सम्पूर्ण राजनीतिक दलको साथीहरूलाई समातेर समेटेर जुन जुन मन्त्रालयमा जो जो मन्त्रालय सम्बन्धित जुन जुन पार्टीको छ
होइन, तपाईँले गर्नुभयो सहजीकरणकै पाटो त हो नि। अब बजेटै निर्माण गरेर काम गर्न त कसले सक्छ र यो ढल निकास जस्तो होइन ठुलो योजनामा। अनि
सहजीकरणको बाटो हो। बजारमा आइपर्ने समस्याहरू, व्यापारी दाजुभाइहरूलाई आइपर्ने समस्याहरू, म यहाँ बजारको मुद्दा मामला मिलाउने संयोजक रहँदा विभिन्न किसिमका हाम्रो चन्दाको कुराहरू पनि आएका थिए। यहाँ लिस्टसहित बनेर पनि चन्दाको कुरो पनि आएको थियो। हामीले उहाँहरूलाई राख्यौँ, उहाँहरूसँग कोअर्डिनेट गऱ्यौँ। हेर्नुहोस्, यो कोरोना कालदेखि असाध्यै मार मर्कामा परेका व्यापारी दाजुभाइहरू यो बैङ्कको चर्को ब्याज खेप्नै नसकेर सटरहरू बन्द भइरहेको अवस्था, अनि नगर्नुहोस् तपाईँहरू, यस्तो नगरौँ, यसरी मिलेर जाउँ, व्यापारी साह्रै मर्कामा छ, यो सबै गरौँ, यो चन्दाको कुरा चाहिँ हामीलाई रोकेर हामीलाई सहजीकरण गरिदिनु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो भनेर मैले आग्रह गरेको अवस्था पनि हो।
भनेको बैङ्क वित्तीय क्षेत्रहरूलाई भन्नुभएको यहाँले कि
वित्तीय क्षेत्र सम्पूर्ण आफ्नो अगाडि बढिरहेका पार्टीहरू, भूमिगत पार्टीहरू, अहिले भूमिगत भन्न मिल्दैन, आफ्नो उसमा लागिरहेका पार्टीहरू केही उहाँहरूको माग पुरा नभएर
चन्दा आतङ्कको समस्याको कुरा उठाउनु भयो यहाँले।
चन्दाको कुरा उठायौँ।
त्यो छ अहिले पनि त्यो समस्या?
चन्दा आतङ्क भन्दा पनि त्यसलाई आतङ्क भन्न चाहिँ मिल्दैन। उहाँहरूले बजारबाट हामीलाई यसरी सहयोग गरिदिनु पर्यो, यो बोर्डिङ स्कुलबाट यसरी सहयोग गरिदिनु पर्यो, फलाना ठाउँबाट यसरी सहयोग गरिदिनु पर्यो भनेर हामी कहाँ उहाँ आइसकेपछि हामीले त्यो कुरालाई रोक्यौँ। हामीले गर्न सक्ने, व्यक्तिगत गर्न सक्ने उहाँहरूका कुराहरू थिए। सांस्कृतिक टिमहरू ल्याएर आउनुभएको थियो, उहाँहरू 100-150 जना थिए। हामीले व्यक्तिगत पकेटबाट जति सकिन्छ हामीले उहाँहरूको भरण पोषण, खानापिना, आउने जाने सामान्य नजिक नजिकको व्यक्तिलाई हामीले भाडा सहित पनि दिएर हामीले बजारलाई, व्यापारी दाजुभाइहरूलाई जोगाएको अवस्था चाहिँ।
ठिक छ, त्यो त फरक प्रसङ्ग नै भयो। अब यहाँ अहिलेको निर्वाचनको कुरा गरौँ। करिब करिब 7 जना जति अध्यक्षको आकाङ्क्षी हुनुहुन्थ्यो, त्यो मध्ये 5 जना जति ब्याक हट्नुभयो, 2 जना अहिले पनि लडिराख्नु भएको छ। तपाईँ दुईजनामा किन सहमति हुन नसक्या हो?
अब हामीहरू लामो समयदेखि हाम्रो अग्रजहरू, साथीहरू, 5-7 जना साथीहरू अध्यक्ष भइरहँदा अध्यक्षले कार्यकाल सिद्धिएपछि वरिष्ठलाई दिँदै छोड्दै दिँदै छोड्दै आएको अवस्था पनि थियो। बिचमा आएर समीकरण एकपटक चुनावमा गयो, हाम्रो अग्रजहरूले सहमतिमा ल्याउन सक्नु भएन। अनि सम्पूर्ण अध्यक्षज्यूहरू, योभन्दा अगाडिका अग्रज साथीहरू अब वरिष्ठलाई दिने, वरिष्ठलाई सुम्पिने, टिका लाउँदै अध्यक्ष बनाउने रोल क्रम चलिरहेको बेला मलाई पनि आफूलाई अप्ठ्यारो लागेको छ। उहाँ मेरो प्रत्याशी, मेरो भतिजा, सानो उमेरको हुनुहुन्छ। उहाँ असाध्यै समाजको टाठो युवा हो। उहाँ असाध्यै बोल्न सक्ने, भन्न सक्ने, राम्रो लबिङ गर्न सक्ने युवा हो। उहाँको अब राजनीतिमा पनि उहाँको लामो भविष्य छ। आज यस तपाईँको कार्यक्रममा मैले भन्नै पर्छ, अहिलेसम्म मेरो उमेर 55 वर्ष भयो, अहिलेसम्म मैले कुनै पनि पार्टीको सदस्यता काटेको छैन। सामाजिक क्षेत्रमा म नेपालगञ्ज क्याम्पस पढ्दै गर्दा 2046 सालदेखि रियोकाईमा काम गर्दै यही बर्दगोरिया गाउँपालिकामा इन्द्रेणी क्लबको गठन गर्दै मेरो साथी हुनुहुन्छ एकेन्द्र मल्ल, जो उहाँ जेटीको फाउन्डर हुनुहुन्छ, इन्द्रेणी क्लब गठन गर्दै उहाँको त्यो इन्द्रेणी क्लब भनिसकेपछि केही कुराहरू विवादमा आयो। हामीले बसेर होइन अब सडकपुर बौनिया युवा क्लब बनाउनुपर्छ है भनेर हामीले सडकपुर बौनिया युवा क्लबको गठन गऱ्यौँ। कुनै पनि किसिमको निर्वाचनमा हामी नगएर सौहार्दपूर्ण वातावरणले मेरो प्रिय भाइ बलबहादुर विष्ट, जो सहारा घरको रक्षक हुनुहुन्छ, उहाँलाई हामीले बनाएको, उहाँको
त्यो त यहाँ बर्दकोरियाको लागि, बौनियाका लागि त यहाँहरूले गर्दै आउनुभएको योगदान विभिन्न क्षेत्रबाट त यो अतुलनीय नै छ। मैले भन्न खोजेको दुईजना जो चाहिँ उम्मेदवार हुनुहुन्छ उहाँको सहमतिमा चाहिँ के कुरा बाधक बन्यो तपाईँहरू बिचमा भन्न खोजेको।
मैले आफ्नो तिरबाट लामो पिरियडदेखि हाल अहिलेसम्म पनि म नजिक कार्यकारी अध्यक्ष पदमा रहिरहँदा मैले अध्यक्षमा अब व्यापारी दाजुभाइहरूले विश्वास गर्नुभयो भने मैले अध्यक्ष हुनुपर्छ है भनेर सातैजनालाई राखेर धेरै पटक आग्रह पनि गरेँ, सहमति पनि गरेँ। सहमतिको पाटो कतैतिरबाट नमिल्दा मैले लामो मेरो यस संस्थामा मेरो समय टाइम धेरै लामो खर्चेको अवस्था अनि कुनै ठाउँबाट सहमति नआइसकेपछि अब छोडेर बिचबाट छोडेर च्याट्टै जानुभन्दा मेरो उपस्थिति चाहिँ हुन्छ,
म वरिष्ठ उपाध्यक्ष बनेको मान्छे एकचोटि म नेतृत्व गर्छु भनेर हजुरले आकाङ्क्षा त्यहाँ राखिरहँदाखेरि त्यो तपाईँको स्वाभाविक पनि हुन्छ।
लडौँ न।
कतिपयले फेरि व्यापारीहरू नै के भन्दा रहेछन् भने होइन, अघिल्लो पटक पनि सचिव भएर काम गरिसक्नु भएको, अहिले पनि वरिष्ठ उपाध्यक्ष भइसक्नु भएको, अलिकति पाको पनि मान्छे, अब यो देशभरिको एउटा लहर छ, युवालाई नेतृत्व दिनु पर्यो भन्ने खालको, त्यो युवालाई चाहिँ सुम्पिदिए पनि हुन्थ्यो भन्ने खालको पनि केही केही मान्छेहरूको चाहना भेटियो।
उहाँहरूले मैले गरेको, मैले टाइम खर्चेको, मैले उहाँहरूलाई सहयोग गरेको लामो समयदेखि उहाँहरूले मलाई कसरी बुझ्नुभएको हो। युवा आउनुहुन्न भन्ने मेरो मान्यता होइन। युवालाई अगाडि नबढाएर कुनै पनि काम हुँदैन। अनि युवाले पनि पाखो मान्छे, अग्रज मान्छेको सरसल्लाह, अग्रज मान्छेलाई कहाँ लिएर राख्ने, उहाँको भूमिका हामीले के दिने, उहाँहरूलाई हामीले भूमिकामा एक ठाउँमा बाँधेर कुर्सी दिएर हामी असाध्यै दौडधुप गर्नुपर्छ, हामीले यो सफल बनाउनुपर्छ भन्ने युवाहरूको पनि सोच पलाउनै पर्छ। युवा हुनु भनेको नराम्रो होइन। देशभरि असाध्यै हामीले देखेको अवस्था छ। 30 वर्षको श्री ज्ञानेन्द्र शाहीज्यू राप्रपाबाट माननीय भएर सम्पूर्ण देशवासीलाई परेका मर्काहरू उहाँ बोल्नुहुन्छ।
युवाको असाध्यै खाँचो छ। रह्यो युवाले मात्र हाँक्ने भन्ने कुरो उहाँहरूको आफ्नो सोच हो। उहाँहरूले मैले गरेको
खाँचो छ मात्रै भन्ने अनि आफूले सिटै नछोड्ने।
योगदान उहाँले कसरी बुझ्नुभएको छ, मलाई कुन ठाउँ दिने, मलाई कुन ठाउँ राखेर सन्तुष्ट गर्ने, कुन ठाउँ राख्नुहुन्छ मलाई, या त 20औं वर्ष मलाई त्यो ठाउँमा युज गर्ने अनि च्याट्ट समय परेको बेला समातेर फ्यालिदिने जस्तो माहौल आइसकेपछि मैले भने ठिकै छ, अब यो लोकतान्त्रिक परिपाटी हो, निर्वाचनमा जाऊँ न त। अब जसले व्यापारी दाजुभाइले जसलाई मत हाल्यो त्यही नै विजय हुने हो। अब हामी लोकतान्त्रिक परिपाटीमा गएर चुनावी प्रक्रियामा होमिसकेपछि त त्यो डब्बाभित्र खसेको मतले नै परिणाम देखाउने हो।
ठिक छ, त्यो त आउने नै भयो। अब त त्यो सहमतिको प्रयास भयो कि भएन अथवा के कुरा चाहिँ बाधक बन्यो भन्ने मात्रै मैले अलिकति कोट्याउन खोजेको। सानो बजार छ यो, अनि चाहिँ निर्वाचनमा गएपछि अलिकति मत भिन्नताहरू देखिन्छन् कि भन्ने कुरा मात्रै हो।
अब जहाँ बाधकको कुरा ल्याउनु भयो साथीले, राम्रो प्रश्न ल्याउनु भयो।
यहाँले
जहाँ तक मैले सम्पूर्णलाई आग्रह गरेको थिएँ, म स्वतन्त्र व्यक्ति, म कुनै पार्टीसँग आबद्ध नरहेको व्यक्ति। हेर्नुहोस्, यो संस्था हो, संस्थाभित्र रेड क्रस, जेसिस हाम्रो रेउकाई हुन्छ, जे पनि छ, बजार व्यवस्थापन हामीले त्यहाँको विधान पल्टाएर हेर्न पनि सकियो।
यहाँ चाहिँ हो,
संस्थाभित्र राजनीति जोड्नुहुन्न, जोड्न मिल्दैन भनेर विधानमा पनि लेखेको अवस्था।
तर यो चुनावले गर्दा त अलिअलि गन्ध आउन थालिसक्यो भन्छन् व्यापारीहरू, अलिअलि राजनीतिक गन्ध आउन थालिसक्यो हजुर भन्ने कुरा सुन्छ।
राजनीतिक अवस्था खिचातानी, आफ्नो आफ्नो खिचातानीको अवस्था उहाँहरूको हुनसक्छ। म चाहिँ स्वतन्त्र व्यक्ति भएकोले सम्पूर्ण राजनीतिक दल मेरो हो, सम्पूर्ण युवा मेरो हो, मभन्दा अग्रज पाखो मान्छे छ, सम्पूर्ण मेरो हो। एकपटक मलाई उहाँहरूले मतदान पनि गर्नुहुन्छ, यसैबाट मैले भने, अनि एकपटक मलाई चान्स दिनुहुन्छ। म एकपटक आफ्नो समय खर्चेर बजारलाई कतिसम्म सकिन्छ, अघि पनि यहाँलाई मैले जानकारी गराएँ।
यहाँले थुप्रै कामहरू गरे भनेर जुन भन्नुभयो, थुप्रै कामहरू पनि गरिराख्नु भएको छ, तर तपाईँ फेरि वरिष्ठ उपाध्यक्ष भइरहँदाखेरिकै बिचमा तपाईँको एम्बुलेन्सको कन्डिसन के छ यहाँलाई थाहा छ, एम्बुलेन्स कहाँ छ र कस्तो अवस्थामा छ त्यो यहाँलाई मजासँग थाहा छ, सार्वजनिक शौचालयको हालत के छ भन्ने कुरा पनि यहाँलाई थाहा छ, अनि यहाँ बन्दै गरेको चाहिँ ढल निकासको अवस्था पनि यहाँलाई थाहा छ। यहाँकै व्यापारीहरूले हिँड्न अप्ठ्यारो भयो भनेर पुरेर अहिले जमिन मुनि नाला गएको अवस्था छ, डुबानको समस्या सोही छ।
केही कुराहरू म यो कार्यक्रमबाट व्यापारी दाजुभाइहरूलाई आग्रह पनि गर्न चाहन्छु। हामीले म वरिष्ठ भएर आइरहँदा हाम्रो टिमले, स्पेसल मैले भन्नुभन्दा नि हाम्रो टिमले दुई चार कुराहरू हामीले ल्याएका थियौँ। यो ढल निकास सम्बन्धी जति सकिन्छ अनि यो खाली एरिया खाली गराउने सम्बन्धी जति सकिन्छ हामीले एक चरणमा लागेर खाली पनि गरायौँ। बजार एउटा सुन्दर किसिमको देखिएको पनि थियो। यहाँ व्यापारी दाजुभाइहरूले मेरो पसल छ, मैले मेरो पसलको अगाडि हामीले खाली गर्नुपर्छ भनेर हामी नै सब कमिटीभित्र बसिराखेका छौँ। अनि मैले नै मेरो पसलको अगाडि एउटा खोका लगाएर रोडलाई अवरोध गरेको अवस्था चाहिँ हामी देख्न पाउँछौँ। यहाँहरूको अगाडि सर्वत्रै छ। हामीले आफ्नो मन पक्का बनाएर यो चिजलाई हामीले यसरी जानुपर्छ है, बयासी खाली गरौँ, सफा गरौँ, सानोतिनो 2-4 रुपियाँको लोभ लालच नगरौँ। हाम्रा भवन छन् बयासी पछाडि, भवनमा आउने बाटो देखियोस्, मान्छेको व्यापारको टाढाबाट हेऱ्यो भने यो फलानु चिज यहाँ पाउँछ है भन्ने कुरा अवस्था अवस्था अवस्था
होइन कि त्यो त अब आग्रह गर्ने कुरा रह्यो कि यसो गरौँ भन्ने सल्लाह गर्ने कुरा रह्यो कि, मैले सिधै भन्न खोजेको कि सार्वजनिक शौचालय सफाइ हुँदैन, अनि एम्बुलेन्स चाहिँ एउटा दुबो उम्रेर रुख उम्रिसकेको अवस्था छ,
एकदम अवस्था बिग्रेको कारण हामीसँग यहाँले भन्नुभयो हामीसँग अब सार्वजनिक शौचालयको कुरो आयो। त्यो बजार व्यवस्थापन समितिको भित्र रहे पनि यो सङ्घीय खानेपानीले बनाएको अवस्था हो,
त्यो व्यापारीहरू बढी चाहिँ त्यहाँ आवागमन हुने भावनाले त्यसको अलिअलि इनिसिएसन त लिनु पर्ला नि त व्यवस्थापनको।
बनाएको अवस्था हो। म भन्दैछु पत्रकारज्यू, बनाएको अवस्था हो। हामीसँग यो शौचालयको विषयमा कुरा गर्नुपर्दा केही कुराहरू निर्माणाधीन सुरुवात हुँदा केही साथीहरूले अलि लोकेसन नमिलेको, अलि हिँड्ने मान्छे ट्र्याक हिँड्ने तरकारी लाउने अग्लो टोयलेट चाहिँ तल एकदम तलमा गहिरोमा हालिदिएको अवस्था पनि देखियो। अनि बजारमा फन्डिङ नभएको अवस्था, हामी खाली हात आएका थियौँ, जति हामीले जोड्यौँ सामान हामीसँग फन्डिङ नभएको अवस्था, हामीले पटक पटक पालिकामा आग्रह गरेको अवस्था छ, यो टोयलेटलाई मर्मत समार गरिदिनु पर्यो। अनि यो अफिस नै भएन, चारजना मान्छे आयो भने टोयलेटको सिधै अफिसमा आएर गन्धाएर मान्छेहरू बस्न सक्दैन भनेर हामीले पत्राचार पनि गरिसकेको अवस्था छ। हामीले आफ्नो गर्ने काम स्थानीय सरकारलाई आग्रह गरेको अवस्था छ। यो यथाशीघ्र यो चिज सुधार हुनैपर्छ।
यहाँ पनि यो बजार समितिको पदाधिकारी भएर काम गरिरहँदाखेरि यो वर्ष गुजार्नुभयो कार्यकाल यहाँले, अहिले पनि बौनिया बजारका व्यापारीहरूलाई यो बजार समिति हाम्रो हो भन्ने खालको अनुभूति छैन। मैले के के व्यक्तिहरूसँग के के व्यापारीहरूको मनसाय यहाँ आफ्नो अनुकूलका मान्छेहरूलाई चाहिँ सहज रूपमा हालिदिन्छन् भन्ने छ। यहाँ चाहिँ होटल व्यवसायबाट हुने प्रतिनिधित्व, हार्डवेयर व्यवसायबाट हुने प्रतिनिधित्व, किराना व्यवसायबाट हुने प्रतिनिधित्व, अनि कपडा व्यवसायहरूबाट यी विविध यी पाटाहरू छन् नि त व्यवसायका पनि, उहाँहरूलाई चाहिँ यो संस्था मेरो हो भनेर हुने खालको अपनत्व हुने गरेको काम किन गर्न सक्नु भएन तपाईँहरूले?
हामीले त्यसको व्यवस्था पनि हाम्रो यो कार्यकालभित्र गरेका छौँ। यहाँ पत्रकारज्यूले गएर त्यो कार्य समितिमा को को हुनुहुन्छ, के के किसिमको छ, को को कसरी आए, यहाँहरूले एकपटक अनुगमन गर्दा फरक पर्दैन। हामीले बजार छाता सङ्गठन जस्तो बनाएर प्रत्येक व्यापारीको हार्डवेयरदेखि लिएर मासु पसलदेखि लिएर एउटा बाल काट्ने र मुस्लिम समुदायदेखि लिएर सम्पूर्णलाई मिलाएर एउटा व्यापार सामान्य समिति भनेर खडा गरेको अवस्था छ। त्यो हामीले खडा गऱ्यौँ, उहाँहरूले चासो देखाउनु भयो, समिति बन्यो। उहाँहरूले कतिको काम गर्यो बजारमा, कति कति किसिमको उहाँहरूले सहजीकरण गर्नुभयो होइन, त्यो उहाँहरूले उत्तर दिनुपर्ने कुरो हो।
यहाँहरूले त गैर व्यापारीहरूलाई पनि ल्याउनु भयो अरे नि त भन्ने आरोप पनि छ नि त।
त्यो उहाँहरूको कस्तो बुझाइ हो, कसले आरोप लगायो, यसमा गैर व्यापारी म त कहीँ पनि देख्दिनँ। सबभन्दा पुरानो प्रमुख, सबैभन्दा पुरानो व्यापारी म नै हो। यहाँ 20-22वटा खोका सानोतिना ठाँटी गरेर रहँदा हामीले प्रमुख अगाडि व्यापार गरेको, खोकामा व्यापार गरेको व्यापारी म नै हो। आज पनि चोकमा नै मेरो एउटा व्यापार छ, दाजुभाइ हो, हामी छुट्टीको अवस्था छैन, व्यापार दर्ता पनि छ, व्यापार गरेर बसेका छौँ। अब रह्यो कुरा गैर व्यापारी हो, बाहिरबाट हाल्यो भन्ने जो उहाँहरूको आरोप छ त्यसलाई खण्डन गरौँला। उहाँहरूले म गैर व्यापारी रहेको भए
होइन, तपाईँ मात्रैको कुरा आएन, भनेको त्यो समितिमा आउने मान्छेहरू पनि केही गैर व्यापारीहरू चिट्ठा हालेर चाहिँ ल्याइयो भन्ने खालका विगतका कुराहरू हुन्।
होइन, केही कुराहरू म नै केही कुराहरू त्यही त नै केही कुराहरू म माथि पनि बजारमा उठेको थियो, प्रमाण छ हामीसँग। 20औं वर्ष अगाडिदेखि हामीले काम गरेको प्रमाण छ। म गैर व्यापारी थिएँ, बाहिरको मान्छे थिएँ भने उहाँहरूले मलाई लामो काम गराउनु भयो होइन, प्रमाणपत्र दिनुभएको छ, आजीवन सदस्यता छ, सम्पूर्ण कुरो छ। पटक पटक शुद्ध व्यापारीको संस्था हो भनेर उहाँहरू भन्नुहुन्छ। तर हामी यहाँ बजार समितिमा म वरिष्ठ भएर आउँदै गर्दा त्यहाँ 1200-1500 जतिको लिस्ट, 1200 जतिको लिस्ट देखिन्छ। त त्यसमा सबै साथीहरूको व्यापार गरेको व्यापारीहरू चाहिँ देखिनु हुँदैन। तर त्यतिखेरको समीकरण घरेर घरेर किन्ने मान्छेले मतदान गर्न पाउने, उहाँहरूले सदस्यता लिन पाउने भन्ने त्यस्तो किसिमको ल्याएको रहेछ उहाँहरूले। अब त्यसलाई नयाँ टोली आयो भने जो नि आओस् सच्याएर लानुपर्छ। बजारभित्र सम्पूर्ण पसल गरेर बसेका खोकादेखि लिएर सानो सानो व्यापार रोडमा ठेला लगाएर बसेको साथीहरूलाई पनि हामीले आग्रह गर्छौँ, बजारमा बोलाउँछौँ अनि ल बजारको सदस्यता लिनुहोस्। सम्पूर्ण उहाँहरूले सदस्यता लग्यो भने 300 होला, 400 होला, 500 होला, अनि शुद्ध व्यापारीको संस्था हुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँ अध्यक्ष पदका लागि होमिनु भएको छ चुनावमा, यहाँले विगतमा थुप्रै गरेका कुराहरू त बारम्बार कोट्याइराख्नु भएको छ। अब के हुन्छ तपाईँ अध्यक्ष भएपछि बौनिया बजारका व्यापारीहरूका लागि के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
म अध्यक्ष भयो भने सम्पूर्ण व्यापारी दाजुभाइले म वरिष्ठ रहिरहँदा धेरै लामो अगाडि मैले काम गरेको अवस्था र वरिष्ठ रहिरहँदा मैले काम गरेको, मेरो काम गरेको शैली, मेरो काम उहाँहरूले देख्नुभयो भने, देख्नु भएको छ भने एकपटक उहाँहरू मलाई चान्स पनि दिनुहुन्छ। र जति मैले बजारको लागि समय खर्चेको छु त्योभन्दा दोब्बर समय खर्चेर बजारभित्र आइपर्ने समस्याहरू, यताउत समस्याहरू, सानातिना समस्याहरू जे पनि आउँछन्, म रात दिन वाद रहन भनेर रात दिन खटेर उहाँहरूको समस्या समाधानको लागि अगाडि बढ्नेछु। हाम्रो नजिक, सबैभन्दा नजिक समस्या यो ढल निकासको छ। सम्पूर्ण साथीहरूले जो जो प्रतिबद्धता गर्नुहुन्छ, 6-7 जना थियौँ हामी, ढल निकासको कुराहरू धेरै ल्याउनु भयो, मलाई बनाइदिनुहोस्, म यो गरिदिन्छु, ऊ गरिदिन्छु। मैले मलाई बनाउनुहोस् अध्यक्ष, म ढल निकास गरेर सिद्ध्याउँछु भनेर म भन्न चाहदिनँ। मैले पहल गर्ने हो, मेरो सो विवेक बुद्धिले मेरो पकड कहाँसम्म छ, मैले कहाँ गएर हुने हो, मैले एमाले पार्टीको साथीलाई समातेर हुन्छ कि कङ्ग्रेसको पार्टीलाई समातेर हुन्छ कि माओवादीको साथीलाई समातेर हुन्छ कि, मेरो चिनजान पकड जहाँसम्म छ मैले आफ्नो प्रक्रिया अगाडि बढाउने हो। स्थानीय सरकारमा आग्रह गर्ने हो, प्रदेश सरकारमा आग्रह गर्ने हो, केन्द्र सरकारमा आग्रह गर्ने हो। यसको लागि म असाध्यै लागि पर्नेछु।
अब 16 गते निर्वाचन कार्यतालिका घोषणा भएको छ। तपाईँलाई यो निर्वाचनमा विजयको शुभकामना छ र यो समय अनि संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
आज हामीले बौनिया बजार व्यवस्थापन समितिको आसन्न यो भदौ 16 गते हुने निर्वाचनमा केन्द्रित रहेर सोही निर्वाचनमा अध्यक्ष पदका उम्मेदवार रहनुभएका देवराज सिंह स्वारसँग रहेर आज हामीले उहाँसँग छलफल र कुराकानी गरेका छौँ। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई लोकु सिंह ठकुरी बिदा हुन्छु। नमस्कार।